रवि लामिछाने र भोजराज थापाका बीचमा भयो यस्तो सहमति। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा रवि लामिछानेलाई भेटेर आइसके पछाडि उनले घन्टी बजाउँदै भनेका छन्, म इच्छुक छु, चुनाव लड्दैछु र यसका लागि अब तयारी गर्दैछु पनि भनेका छन्। र यो बीचमा रवि लामिछानेले के भने, भोजराज थापाले के भने, हेर्नुहोस् पुरा भिडियोमा हामी देखाउनेछौँ।
त्यो भयो भयो।
रवि दाइले चाहिँ के भन्नुभयो? उहाँसँग भेट भइसकेपछि रवि लामिछानेको चाहिँ के आयो प्रतिक्रिया तपाईँप्रति?
तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभयो है।
भनेको तपाईँको पार्टी प्रवेश अबको केही दिनमै हुँदैछ, हामीले यसरी बुझ्नुपर्छ।
अब अलिअलि त्यसरी पनि बुझ्नुहोस्, अब के बुझ्ने के हो तपाईँलाई?
सभापतिज्यू, तपाईँका उपसभापति भारत जाँदै हुनुहुन्छ भन्ने कुरा छ, यसमा के छ, के भन्नुहुन्छ? तपाईँलाई जानकारी छ कि छैन?
हस्, पछि कुरा गरौँला, किन नहुनु छ नि, उहाँ एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ।
प्रचण्डजीले ओलीलाई भेटेर जानुभएको छ दिल्ली, के पाक्दैछ दिल्लीमा?
त्यो प्रचण्डजीलाई ओलीजीलाई सोध्नुपर्छ। तर राजनीति गरिरहँदा अरूले गर्ने राजनीतिभन्दा मेरो अलिकति फरक हुन्छ। मैले हिजोको दिनमा गरिरहेको कार्यलाई नै निरन्तरता दिएर नै राजनीति गर्ने हो। रवि दाईसँग मेरो भेट भएको थिएन, म दाईलाई भेट्न कारागार गएको थिएँ, त्यस पछाडि मेरो भेट भएको थिएन। तर अब एकचोटि भेटौँ न त, यति विशाल पार्टी भइसके पछाडि चाहिँ भन्ने हिसाबले चाहिँ भेटेँ होइन, भेटघाट भयो। अब मेरो बारेमा चाहिँ म अझै पनि केही क्लियर छैन होइन, जस्तो कहाँबाट चुनाव उठ्ने भन्ने, अनि कति नम्बरबाट उठ्ने भन्ने होइन, आफू आकाङ्क्षी बन्न पाइयो नि होइन, तर पार्टीले के कुरा कुन निर्णय गर्ने अथवा पार्टीबाट
रवि दाईसँग भेटघाट हुँदा के कुरा भयो त?
तपाईँले भन्नुभयो
उठ्ने कि पार्टी बाहिरबाट पनि उठ्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
सभापति के भयो आजको विषय थोरै
हजुर, यो त प्रवक्ताले भन्नुभयो होला नि, प्रवक्ता मार्फत मैले धेरै चिज भयो, अब के चिज भयो भन्नु तपाईँलाई?
होइन के?
सभापतिज्यू, तपाईँका उपसभापति भारत जाँदै हुनुहुन्छ भन्ने कुरा छ, यसमा के छ, के भन्नुहुन्छ? तपाईँलाई जानकारी छ कि छैन?
हस्, पछि कुरा गरौँला, किन नहुनु छ नि, उहाँ एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ।
प्रचण्डजीले ओलीलाई भेटेर जानुभएको छ दिल्ली, के पाक्दैछ दिल्लीमा?
त्यो प्रचण्डजीलाई ओलीजीलाई सोध्नुपर्छ।
यो नेपालका नेताहरू ज्वरो आउँदा पनि भारतमै गएर उपचार गर्नुहुन्छ, यो कस्तो किसिमको ज्वरो आउँदो रहेछ नेताहरू?
हस्, अलि बाटो जाउँ साथी हो, बाटो हस्,
पछाडि हट्नु न सर।
दाइ, आज बैठकमा के के भयो भन्नु?
हस् हस् हस्,
नेताहरूको दिल्ली मोह किन सभापतिज्यू?
एकछिन है।
सभापतिज्यू।
हस्, ल धन्यवाद है साथी।
दर्शकवृन्द देखिरहेका छौँ राजसभा सभापति रवि लामिछाने भर्खरै मात्र पार्टी कार्यालयबाट निस्किँदै गर्नुको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दर्शकबिन, यति बेला तपाईँले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालयमा पत्रकार भोजराज थापाको आगमन भएको छ। आज विशेषतः रवि लामिछानेज्यूसँग उहाँको विशेष संवाद पनि रह्यो, भेटघाट पनि रह्यो। के हुँदैछ आज, के भयो, अब पार्टी कहिले प्रवेश गर्दै हुनुहुन्छ, अहिले धेरैको चासो पनि छ। भोजराज थापालाई देख्न सक्छौँ यति बेला रासपाको केन्द्रीय कार्यालय घन्टीघरमा हामी देख्न सक्छौँ।
खासमा पार्टीमा राम्रा मान्छेहरू आइरहेको यो सन्दर्भमा अब उम्मेदवारी दिइरहँदा हरेक ठाउँबाट राम्रो मान्छेहरू आउन् भन्ने हिसाबले चाहिँ कुराकानी भयो। अनि धेरै बेर नभए पनि एकैछिन रवि दाईसँग पनि भेटघाट भयो, अनि उपसभापतिज्यूहरूसँग पनि भेटघाट भयो। अरू बाँकी त मेरो विषयमा चाहिँ केही कुरै भएन, केही हुन्छ नि, मैले नै गरिनँ, केही कुरा नै भएन, अरू केही।
अनि खास तपाईँ यहाँ आउनु भएको थियो नि।
अब कहिले हो पार्टी प्रवेश गर्दै हुनुहुन्छ भोजराजजी? चर्चा छ अब भोलि पर्सि गर्दै हुनुहुन्छ भन्ने।
पार्टी प्रवेश कहिले हो त तपाईँको?
घन्टीघरमा घन्टी बजाउने कहिले?
पार्टी कार्यालय चाहिँ प्रवेश भइसक्यो होइन। अब पार्टी प्रवेश चाहिँ यस्तो छ, राजनीति गर्ने भएछु भने चाहिँ गर्छु,
अझै दोधारमा हुनुहुन्छ त्यसो भए।
होइन। दोधारमा भन्नाले दोधारमा छैन म।
डिसिजन लिन किन यति गाह्रो?
राजनीति हो, गाह्रो हुन्छ।
यस्तो मैले बार बार के भनिरहेको हुन्छु भने नि, जस्तो म जुन ठाउँबाट आकाङ्क्षी छु नि, त्यो ठाउँमा अझै राम्रो मान्छेहरू आओस् होइन।
हजुर।
राम्रो मान्छे आयो भने म किन उठ्नु पर्यो र? मैले त जे काम गरिरहेको छु त्यहीमा पनि त जनताहरू त सन्तुष्ट हुनुहुन्छ, खुसी नै हुनुहुन्छ नि त सबैजना। त्यो कारणले गर्दा म एकजना व्यक्तिले राजनीति गर्ने भन्दा पनि अझै धेरै राम्रा व्यक्तिहरू, मभन्दा पनि राम्रा व्यक्तिहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ म
अझै समाजसेवामै लागिरहनुहुन्छ निरन्तरता।
यस्तो हो, राजनीति गर्ने कि समाजसेवामा लाग्ने भन्ने कुरामा चाहिँ कस्तो, म स्पष्ट तपाईँहरूमा आज के भन्छु भने राजनीति गर्ने नै हो। तर राजनीति गरिरहँदा अरूले गर्ने राजनीतिभन्दा मेरो अलिकति फरक हुन्छ। मैले हिजोको दिनमा गरिरहेको कार्यलाई नै निरन्तरता दिएर नै राजनीति गर्ने हो होइन।
जस्तो तपाईँले जन्मदिनको फोटो राख्दै म केही दिनमै महत्त्वपूर्ण निर्णय गर्छु पार्टी प्रवेशको भनेर लेख्नुभयो होइन?
हजुर, त्यो केही दिन आउनै बाँकी छ।
त्यो पार्टी प्रवेशै भनेर लेखिसकेपछि त त्यो त अब तपाईँ आउने भनेर बुझ्नु पर्यो नि होइन?
हजुर हजुर। खासमा म आज यहाँ आउनुको मुख्य उद्देश्य भनेको रवि दाईसँग मेरो भेट भएको थिएन। म दाईलाई भेट्न कारागार गएको थिएँ, त्यस पछाडि मेरो भेट भएको थिएन। तर अब एकचोटि भेटौँ न त, यति विशाल पार्टी भइसके पछाडि चाहिँ भन्ने हिसाबले चाहिँ भेटेँ होइन, भेटघाट भयो। अब मेरो बारेमा चाहिँ म अझै पनि केही क्लियर छैन होइन, जस्तो कहाँबाट चुनाव उठ्ने भन्ने, अनि कति नम्बरबाट उठ्ने भन्ने होइन।
रवि दाईसँग भेटघाट हुँदा के कुरा भयो हजुरहरूको?
आफू आकाङ्क्षी बन्न पाइयो नि होइन, तर पार्टीले के कुरा कुन निर्णय गर्ने अथवा पार्टीबाट उठ्ने कि पार्टी बाहिरबाट पनि उठ्ने होइन, अन्य धेरै कुराहरू छन् त, त्यो कारणले गर्दा।
तपाईँले भन्नुभयो
जस्तो भोजराजी तपाईँ त दाङ पुगेर आउनुभयो होइन, दङ्गाले जनतालाई भेटेर पनि आउनु भएको थियो, भोटरको कुरा पनि यहाँले बनाइराख्नु भएको थियो, के भने त्यहाँका जनताले आउनुपर्छ भनेनन्?
हजुर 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 हो। त्यही हो मेन कुरा भनेको मेरा स्थानका मेरा ठाउँका जनताहरूले तपाईँ उठ्नुपर्छ, तपाईँ उठिरहँदा यही क्षेत्रबाट उठे एकदमै बेस भनेर चाहिँ उहाँहरू सबैजनाले भन्नुभएको थियो। अनि भोट लिस्ट बनाइरहँदा पनि मैले लगभग 3200 जनाभन्दा त्यही हाराहारीमा हामीले मतदाता परिचय पत्रहरू बनाइदियौँ होला। त्यो बिचमा गाउँ गाउँमा प्रवेश गरिरहँदा चाहिँ तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो। भनेकै कारणले गर्दा पनि अब अझ म यतातिर होमिँदैछु।
केही ऊर्जा प्रदान भएको छ?
भनेपछि उठेपछि जित्ने पक्का।
उठ्दै नउठ्ने, उठेपछि त जितिहाल्ने नि होइन, राम्रो काम गर्नु।
जित्ने माहौल छ भनेपछि पार्टीले तपाईँलाई पत्याउला नि त, टिकट पनि देला नि त होइन? कतिको आकाङ्क्षी हुनुहुन्छ?
जस्तो यस्तो छ, अब म आकाङ्क्षी छु होइन, म आकाङ्क्षी छु। अब अहिलेलाई चाहिँ होइन, अब निर्णय नहुँदै अब सबै कुराहरू अब तपाईँहरूमा कसरी त्यो के मेरो दिमागमा पनि के चलिरहेछ होइन, मेरो मनमा के चलिरहेछ भन्ने कुरा अझै प्रष्ट नभएको कारणले गर्दाखेरि केही दिनलाई कुर्नुहोस् न है।
सभापतिज्यूले स्वघोषित उम्मेदवार बन्दै अथवा भन्दै नहिँड्नु होला भन्नुभएको थियो, त्यही भएर तपाईँले भन्न डराउनु भएको हो?
अच्छा, म होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अझै राजनीतिमा हाम फालिहाल्ने चाहिँ
जस्तो
हजुर, आकाङ्क्षा त देखाउनु पाइयो नि।
त्यति छैन।
रवि दाईसँग आज भेट भयो होइन?
त्यो भयो भयो।
रवि दाईले चाहिँ के भन्नुभयो उहाँसँग भेट भइसकेपछि रवि लामिछानेको चाहिँ के आयो प्रतिक्रिया तपाईँप्रति?
तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभएको थियो, तपाईँ जतिको मान्छे आउनुपर्छ
अनि तपाईँले टिकट दिनुहुन्छ भन्नुभयो होइन?
आउनु भन्नुभएको छ।
आउने भए त टिकट दिनु पऱ्यो नि त।
के प्राइमरीमा भिडौँ भन्नुभयो?
होइन, टिकट यस्तो हो त्यो होइन, त्यो विधि छ नि, पार्टीको विधि छ, विधान छ, पद्धतिबाट आउनु पर्यो होइन।
विधि विधान।
त्यो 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 तरिकाले आउँदा त म मात्रै होइन, म जस्ता तपाईँहरू अरू व्यक्तिहरू पनि आउन पाउनुहुन्छ, पाउनुहुने।
जस्तो त्यो विधि जस्तो भोजराजजी विधिको कुरा गरिहाल्नुभयो, प्राइमरीमा तपाईँ भिड्न आत्तिनु भएको हो र?
हजुर, होइन, म त हरेक ठाउँमा भिड्न तयार छु नि। पहिला मेन कुरा भनेको मेनली अब पार्टी प्रवेशको कुराहरू पनि होला होइन, अब त्यो नहुँदै चाहिँ अझै धेरै कुराहरू अब यहाँ तपाईँहरूमा चाहिँ के चाहिँ बोल्ने के भन्ने भइरहेछ होइन।
भनेको तपाईँको पार्टी प्रवेश अबको केही दिनमै हुँदैछ, हामीले यसरी बुझ्नु पर्यो।
अब अलिअलि त्यसरी पनि बुझ्नुहोस्, अब के बुझ्ने के बुझ्ने।
धन्यवाद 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 धन्यवाद।
हजुर,
आज मिति 2082 पौष 22 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको अध्यक्षतामा बसेको बैठकले केही निर्णयहरू गरेको छ र केही बृहत छलफलहरू गरेर अर्को बैठकमा निर्णय गर्ने गरी सहित केही प्रस्तावहरू अगाडि सारेको छ। विशेष गरी अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रत्यक्षतर्फको उम्मेदवारी दिने कार्यक्रम अहिले चलिराखेको छ र सो उम्मेदवारी पार्टीको तर्फबाट 2082 पौष 26 गतेसम्म खुल्ला राख्ने र पौष 26 गते रातको 12 बजेदेखि उम्मेदवारी दिने बन्द गर्ने भन्ने निर्णय भएको छ र आवश्यकता परेमा दोस्रो चरणमा फेरि खुल्ला गरेर जाने, कति ठाउँमा यदि चाहिँ हामीले चाहिँ उम्मेदवारी प्राप्त गर्न सकेनौँ अथवा चाहिँ त्यो एउटा क्यालिबर भेटिएन भने आवश्यकता अनुसार चाहिँ फेरि त्यसमा ओपन गर्ने भन्ने छ। अहिलेको लागि पौष 26 गते राति 12 बजेसम्म उम्मेदवारी दिने समय खुल्ला गरिएको छ। दोस्रो निर्णय चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा उम्मेद्वार एवं छनौट प्रक्रिया समेतको सिफारिस गर्न उम्मेद्वार छनौट सिफारिस उपसमिति गठन भएको थियो र सो समितिमा संयोजक डाक्टर स्वर्णिम वाग्ले मात्रै हुनुहुन्थ्यो। त्यो समितिमा अहिले केही सदस्यहरू थप गर्ने निर्णय भएको छ। थप गरिएका सदस्यहरूमा केन्द्रीय सदस्य शिशिर खनाल, त्यस्तै सोभिता गौतम, त्यस्तै बोधनारायण श्रेष्ठ, जितराम लामा, डाक्टर राजु थापा, कुमार व्यञ्जनकार र विवेक मिश्र थप गर्ने निर्णय भएको छ र सो समितिमा प्रकाश चन्द्र परियारलाई आमन्त्रित गर्ने निर्णय भएको छ। त्यसैगरी पार्टी महामन्त्रीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन भएको थियो र सो उपसमिति सहित आजको बैठकमा विस्तार भएको छ र सो उपसमितिमा संयोजकमा पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी, सदस्यहरू थप भएका छन्। सदस्यहरूमा गणेश पराजुली, समीक्षा बास्कोटा, भूपदेव शाह, सुदीप ढकाल, रामेश्वर श्रेष्ठ र आमन्त्रित सदस्यमा कामिनी चौधरी लाई थप गरिएको छ र दुवै उपसमितिको बैठक भोलि 23 गते केन्द्रीय कार्यालयमा बस्ने गरी तयारी गरिएको छ। उम्मेद्वार सिफारिस समितिको पनि र पार्टी एकता समायोजन उपसमितिको पनि बैठक चाहिँ भोलि केन्द्रीय कार्यालयमा बस्ने गरी तयारी गरिएको छ। त्यसै गरी अर्को निर्णयमा सङ्घीय निर्वाचन परिचालन समिति पार्टी उपसभापति डिपी अर्यालज्यूको संयोजकत्वमा गठन गर्ने निर्णय भएको छ। सो उपसमितिले उपसमितिको कार्यविधि, उपसमितिको संरचना र सँगसँगै सदस्यहरू पनि सिफारिस गर्ने जिम्मेवारी दिइएको छ सङ्घीय निर्वाचन परिचालन समितिको सन्दर्भमा। त्यसै गरी माघको 3 गतेदेखि निरन्तर प्रदेश स्तरमा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना गर्ने गरी तयारी गरिएको छ। माघको 3 गते पछाडि 7वटै प्रदेशमा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना हुनेछ र सो पार्टी प्रवेश प्रदेश स्तरबाट 77वटै जिल्लामा जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम आयोजना गरिने गरी तयारी गरिएको छ र 7वटै प्रदेशलाई जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम तयारी गर्नको लागि निर्देशन दिने निर्णय भएको छ। आजको पार्टी सचिवालयको बैठकबाट पार्टीको 2081-82 को लेखा परीक्षण प्रतिवेदनसहित स्वीकृत गर्ने निर्णय भएको छ। धन्यवाद। र आज चाहिँ हाम्रो जेनजी आन्दोलनका घाइते साथीहरूसँग पार्टी सभापतिज्यूले चाहिँ केही संवादहरू गर्नुभएको छ। उहाँहरूको तर्फबाट केही साथीहरू आउनु भएको छ, म उहाँहरूलाई केही कुरा राख्दिनँ, म अनुरोध गर्छु। यहीँ हुनुहुन्छ।
महामन्त्री, यो एउटा प्रश्न, यो प्रत्यक्ष उम्मेदवारी चयनका लागि चाहिँ मापदण्ड के के रहन्छन्?
हजुर,
कस्ता उम्मेदवार चाहिँ राजसभाले चाहिँ सिफारिस गर्छ यो चुनाव?
एउटा चाहिँ पार्टीको यो उम्मेदवार छनौट एउटा रूपरेखा छ र उम्मेदवार छनौट रूपरेखा सहितमा परिमार्जन गर्न सक्ने अधिकार पनि यो अहिलेको चाहिँ उपसमितिलाई दिएको कारणले गर्दाखेरि अहिलेको मौजुदा उम्मेदवार छनौट जुन कार्यविधि छ त्यसमा केही परिवर्तन गर्नुपर्ने देखियो भने अहिलेको जुन विशेष गरी चाहिँ पार्टी एकता पार्टी समायोजनको काममा हामी लागिराखेका छौँ त्यसको आधारमा केही चाहिँ त्यसमा परिमार्जन गर्नुपर्ने भयो भने पनि उपसमितिले चाहिँ त्यसको सिफारिस गर्ने गरी क्षेत्राधिकार तोकिएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको मापदण्डमा केही परिवर्तन हुने देखिन्छ।
अनि पार्टी समायोजनको कुरा छ, त्यो कहिलेसम्म टुङ्गिन्छ? उता कुलमान घिसिङ को विवाद आयो भन्ने कुरा पनि थियो, त्यो विषय के हो? उहाँहरूले छुट्टै सूची बुझाउनु भयो, बन्द सूची निर्वाचन आयोगमा भन्ने कुरा पनि चलिरहेको थियो।
त्यो छैन, त्यो बन्द सूची छैन। केही कुराहरू चाहिँ निर्वाचन आयोगसँग जानकारी लिने प्रयोजनको लागि केही सदस्यहरू जानुभएको भन्ने हामीले बुझेका छौँ, त्यो खाले ब्रिफिङ भएको छ। र अहिलेको चाहिँ पार्टी समायोजनसँग सम्बन्धित कुरामा चाहिँ दुवैतर्फ केही गृहकार्यहरू भइराखेका छ। केन्द्रीय समिति विस्तार गर्ने तहसम्मको गृहकार्यहरू भइराखेको छ र छिट्टै नै यो गृहकार्य टुङ्गिन्छ भन्ने लाग्छ। र विशेष गरी अहिलेको चाहिँ पार्टी समायोजन उपसमितिकै बैठक बसेर भोलिको बैठकबाट केही कुराहरू अगाडि बढ्ने तयारी गरिराखेका छौँ।
यस दिनको लागि जुन समानुपातिकमा जुन हाम्रो चित्त दुखाइ थियो, जसमा चाहिँ घाइतेहरू जम्मा एकजना कि दुईजना समायोजन हुनुभएको छ, त्यसमा एटलिस्ट 4 देखि 5 जना भइदिएको भए त्यो राम्रो हुन्थ्यो कि भन्ने कुरा थियो। र त्यसको विवाद टुङ्ग्याउनको लागि त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूले वार्ता टोली चाहिँ गठन गर्ने कुरा भएको छ भोलिको लागि। र यसको निष्कर्ष निस्किसके पछाडि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। जब वार्ता टुङ्गिएर निष्कर्ष निस्किन्छ त्यस पछाडि हामी तपाईँहरूलाई त्यसको फाइनल कन्क्लुजन निकालेर।
कतिजना चाहिँ प्रवेश गर्नुभयो आज?
आज हामी 10 जना थियौँ।
10जना हुनु, 10जना सबै घाइते थिए।
हजुर, सबैजना घाइते, कोही अङ्गभङ्ग हुनुहुन्छ, कोही हस्पिटलबाट आउनु भएको छ, उहाँहरू सबैजनालाई लिएर चाहिँ एउटा चाहिँ हाम्रो सानो टिम बनाएर आएको थियौँ। र अब बाँकी कुरालाई चाहिँ कन्टिन्युस गर्नको लागि भोलि वार्ता टोलीमा चाहिँ राजसभाबाट 3जना र घाइते प्रतिनिधिबाट 3जना राखेर चाहिँ वार्ता टुङ्ग्याएर त्यसको निष्कर्ष।
त्यो वार्ता टोली चाहिँ समानुपातिक प्रतिनिधित्वको लागि हो अथवा अर्कै प्रयोजनको लागि
यो सबै जुन जति पनि निर्वाचन केन्द्रित पनि छ र यो घाइतेहरूको अरू कुराहरूलाई नै उठान गर्नुपर्ने कुराहरू छ, त्यसलाई नै इन्क्लुडिङ गरेर भोलि कन्क्लुजन निकालिसके पछाडि बाँकी कुराहरू हजुरहरूलाई हामी अपडेट गराउँछौँ।
कसैको केही छ साथीहरू?
कसैलाई केही सोध्नु छ भने भन्नुहोस्। रासोपाले नै स्टार्टिङदेखि नै उहाँहरूले सुशासन, भ्रष्टाचारको अन्त्य,
होइन, उहाँहरूको छ, तपाईँहरूको के थियो?
हाम्रो पनि त्यही नै धारणा छ। तर घाइतेहरूलाई र जो जेनजी आन्दोलनका जति घाइतेहरू हुनुहुन्छ र पिछडिएको वर्गलाई कसरी चाहिँ समायोजन गरेर लिएर जाने भन्ने विषयमा चाहिँ अब भोलि वार्ता टोलीले टुङ्ग्याउने भएको हुनाले यो कुराहरू चाहिँ हामी भोलि नै फाइनल कन्क्लुजन दिन्छौँ भन्ने कुरा।
तपाईँहरूको अहिलेसम्म कसरी जाने के के भन्ने केही छैन।
अब यो तपाईँहरूले अरू अरू राजनीतिक दलहरूसँग पनि कुरा गर्नु भएको छ?
हामीले अरू राजनीतिक दलसँग कुरा गरेको पनि हो, उहाँहरूले एक्सेप्टेन्स गर्न खोज्नु भएन। जुन नयाँ पार्टी बनेको छ, जुन हाम्रो रासोपा हामी सबैभन्दा बढी विश्वास गर्छौँ, उहाँहरूसँग नै हामीले सबै कुराहरू चाहिँ सेयरिङ गरेर कसरी समायोजन गरेर लिएर जाने त्यो कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ भोलिको दिनमा।
कुन कुन दलसँग कुरा गर्नुभयो, कसले चाहिँ मानेनन् अथवा?
अब आजसम्म हामीले नयाँ दलहरूमा चाहिँ दुई तिनवटा दलहरूसँग कुरा गऱ्यौँ, कसरी चाहिँ यसलाई समायोजन लिएर जाने भनेर। मैले पार्टीहरूको नाम त म तोकेर भन्दिनँ, तर उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्न खोज्नु भएको छैन। तर रासोपाले खुलेर यो कुरामा हामीलाई सपोर्ट गरेको हुनाले जुन नागरिकता मुद्दादेखि लिएर सबै कुराहरूलाई चाहिँ उहाँहरूले समायोजन गरेर जुन घाइतेहरूको कुरा छ यो कुरालाई चाहिँ उहाँहरूले फर्स्ट प्रायोरिटी राख्नु भएको हुनाले भोलि वार्ता टोलीको वार्ता टुङ्गिसके पछाडि यसको फाइनल कन्क्लुजन चाहिँ हामी तपाईँहरूलाई भोलि उपलब्ध गराउँछौँ।
तपाईँहरू जेनजी घाइतेको आफ्नै पार्टी छ नि, तपाईँहरूलाई थाहा छ, राजेश पोर्तेलले खोल्नु भएको छ नि अनि परिवर्तन पार्टी भनेर, तपाईँहरू उहाँ किन जान सक्नु भएन?
कस्तो हुन्छ भने एउटा अभिभावकत्व लिने एउटा राष्ट्रिय पार्टी हुनुपर्छ।
के सहमति भएन तपाईँहरू?
क्षेत्रीय पार्टीले कहिले पनि माथि उठ्न सक्दैन।
उहाँहरू पनि अहिले पूर्वमा धेरै दौडधुप गरिराख्नु भएको छ होइन, तपाईँले देख्नुभयो होला।
म त उहाँहरूलाई के आह्वान गर्छु भने राष्ट्रिय पार्टी जुन छ जसले तपाईँहरूको माग मुद्दा उठाएर लिएर जान्छ, किन तपाईँ क्षेत्रीयमा बस्नुहुन्छ? तपाईँले यदि माग मुद्दा उठाउनै छ भने आउनुहोस्, अगाडि बढेर काम गरौँ।
भनेको तपाईँहरूको सबै माग चाहिँ रासोपाले पुरा गर्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी एकदम विश्वस्त छौँ, किनभने हामी जस्तै यङ जेनेरेसनले खडा गरेको पार्टी हो। हाम्रो यङ जेनेरेसनको भावना प्लस पिछडिएको वर्गलाई उहाँहरूले समेटेर अगाडि लिएर जानुहुन्छ भनेर 100% हामी स्योर छौँ।
भोलि त्यसो भए तपाईँहरूको वार्ता पुरा हुन्छ।
हजुर, भोलिको दिनमा 3 सदस्यीय टोली वार्ता यता रासोपाबाट र जेनजी घाइतेबाट 3जना गरेर 6 जनाको वार्ता टोली छ। हजुर, उहाँसँग यही आधी घन्टा यही विषयमा कुरा भएर भोलिको दिनमा वार्ता टोलीसँग बसेर फाइनल कन्क्लुजन निकालेर बाँकी कुराहरू चाहिँ हामी भोलि उपलब्ध गराउँछौँ। हस्, धन्यवाद।
हस्, सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद। सर्वप्रथम त यो जेनजी मुभमेन्ट पछाडि म आफै जेनजी मुभमेन्टमा पनि लागेको सक्रिय रूपमा र त्यस पछाडि घाइतेहरूको विषयमा चाहिँ अलिकति सक्रिय भएर उहाँहरूको उपचारमा संलग्न भएको एकजना योद्धाको हिसाबले पनि म सर्वप्रथम त जेनजी आन्दोलनको चाहिँ क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र आम नागरिक जसले चाहिँ परिवर्तनलाई आत्मसात गर्ने गरी एउटा नयाँ मुभमेन्टमा त्यो साथ दिनुभएको छ, त्यसको एउटा झल्को आजको चाहिँ यहाँहरूले देखिरहनु भएको छ। एकता जुन रवि, बालेन र कुलमानको एकता हुँदै र नयाँ सिरामा नयाँ परिवर्तनलाई संस्थागत गर्ने भन्ने जुन म्यान्डेटको साथ चाहिँ हामी लागिरहेछौँ। सर्वप्रथम त म आज यो राजसभाको केन्द्रीय सदस्यको शपथ लिँदै गर्दाखेरि यो राजसभा निर्माणको क्रममा ग्रासरुटसम्म खट्नुहुने सम्पूर्ण योद्धाहरूलाई म सम्झन चाहन्छु, किनभने घन्टीको बेस त्यो तल्लो लेभलसम्म खट्नुहुने उहाँहरूको योगदान हो भन्ने मलाई लाग्छ। र नेतृत्व तहको रहनुहुने रविजी, बालेन शाह, कुलमान घिसिङ लगायतको नेतृत्व टिमप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्पेसली बालेन शाहको टिमबाट म केन्द्रीय सदस्यमा हुँदै गर्दाखेरि यो एउटा पछिल्लो युवाहरूको म्यान्डेट र जुन लोकतन्त्र हामीले ल्याएका छौँ त्यसलाई थप संस्थागत गर्ने, पश्चगमनको यात्रा होइन अग्रगमन, अझै जनताले के खोजिरहेछ, अझै अगाडि बढ्न खोजिरहेछ, त्यो खोज्ने क्रममा चाहिँ हाम्रो साथ र सहयोग रहनेछ भन्ने लाइनबाट मेरो प्रतिबद्धता सहित यहाँ आएको छु। र यसमा मैले एउटा कुरा के जोड्नै पर्छ भने आजको दिनमा देश एकदमै अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थामा भएको देशलाई सही ट्र्याकमा ल्याउनको लागि सर्वप्रथम त एउटा मात्रै पार्टीको योगदानले पुग्दैन, यहाँ भोलि लोकतन्त्र भएर सबै पार्टीको सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यही भएर मैले अन्य पार्टीहरूलाई पनि र अन्य पार्टीमा रहनुभएका योद्धाहरू र युवाहरूलाई पनि चाहिँ अलिकति डिफ्रेन्टली उहाँहरू अगाडि फ्रन्टमा आउनुपर्छ भन्ने रिक्वेस्ट पनि छ। र विज्ञ वर्ग अथवा चाहिँ नागरिक समाज जसको हरेक आन्दोलनमा हरेक परिवर्तनमा ठुलो योगदान रहन्छ र त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा पनि ठुलो योगदान रहन्छ। आज कता कता नागरिक समाज र विद्वत वर्ग चाहिँ चुप लाएर बसेको मौनतामा रहेको जस्तो मलाई भान भएको हुनाले गर्दा म आजको यो चाहिँ क्रमभङ्गबाट नै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरूको मौनता तोड्नुहोस्। अब यो देश एकदम अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि यहाँहरूको विद्वत्ता, यहाँहरूको अहिलेसम्मको ज्ञान सिप र अनुभव यो देशको लागि आवश्यक छ र सही बाटोमा हिँड्नुको लागि पनि खबरदारी पनि आवश्यक छ। यो किनभने यो जेनजीको म्यान्डेट भनेको त्यत्तिकै त भने यसको पछाडि एउटा ब्याकग्राउन्डमा चाहिँ ठुलो कथा व्यथा छ, वर्षौँदेखिको भोगाई छ। त्यो भोगाईको अल्टिमेट आक्रोशको रूपमा चाहिँ जुन आयो त्यसको मुख्य माग भनेको सामाजिक न्याय, सुशासन र चाहिँ एउटा लोकतन्त्रलाई संस्थागत र अझै सबलीकरण गर्ने कुरा नै थियो। त्यही भएर पुराना पार्टीका वरिष्ठ अथवा नेतृत्वमा रहेका चाहिँ नेताहरूलाई पनि मेरो अनुरोध के छ भने अब हामी भएनौँ भने यो संसारै खस्छ भन्ने होइन, हामी भएनौँ भने यो लोकतन्त्रै जान्छ भन्ने होइन। अब आइसक्यौँ, युवा पुस्ता आइसक्यो, सचेत भएर आइसक्यो, उहाँहरूलाई चाहिँ साथ र सहयोग दिने गरी तपाईँहरू अब ब्याक जानुपर्छ भन्ने पनि मेरो अपिल रहन्छ। र यसमा एउटा मैले कुरा चाहिँ के एड गर्न चाहन्छु त भन्दाखेरि जेनजी आन्दोलन पछाडि युवाहरूले जो जमर्को गर्नुभएको छ, एउटा क्वेसन पनि छ, बालेन शाहको टिमबाट आउने चाहिँ कस्तो खालको केन्द्रीय सदस्य भन्ने पनि कता कता कमेन्टहरू मैले चाहिँ देखिरहेको थिएँ। आज एआईको युग हो र विज्ञान प्रविधिको युग हो। 10 वर्षमा सिक्ने कुरा मान्छेले चाह्यो भने 10 दिनमा 10 महिनामा सिक्न सक्छ। त्यही भएर जो भाइहरू, जो हाम्रा साथीहरू, जो चाहिँ हाम्रा चाहिँ अग्रजहरू लाग्नु भएको छ, म कमिटमेन्टको साथ म देशलाई योगदान गर्छु भनेर उहाँलाई निरुत्साहित होइन, हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ। सिक्नुहोस्, अझै अगाडि बढ्नुहोस् र अहिलेको विज्ञान र प्रविधिको युगमा अध्ययन गर्नुहोस्, समाजको चरित्र के हो, समाज कसरी बन्छ, यसको चाहिँ विभिन्न खालका अवयवहरू छन्, यसको अध्ययन गरेर पुराना पार्टीका नेताहरूभन्दा अब्बल बनेर चाहिँ निस्कनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र कोही कमजोर छैन, हजुरहरूले पब्लिकली फेसको हिसाबले अलिकति चाहिँ अन्य हिसाबले चाहिँ विभिन्न खालको कुराहरू हुनसक्छ, त्यो जो कमेन्ट गर्ने त्यो एउटा आलोचना आउनु स्वाभाविक पनि हो, तर त्यसलाई तोडेर जानको लागि पनि चाहिँ हामी प्रतिबद्ध छौँ र त्यही हिसाबले तयारी भएको र एउटा हरेक क्षेत्रमा योग्य व्यक्तिहरू नै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब अर्को एउटा प्रश्न पार्नु न, जस्तो अलिक इमेच्योर भए भन्ने कुराहरू त बालेन शाहको तर्फबाट आएका केन्द्रीय सदस्य भनेर चाहिँ बाहिर हल्ला खल्ला मचिएकै छ, जुन कुरा तपाईँले भन्नुभयो। तपाईँ आफ्नै बारेमा बताइदिनुहोस् न, तपाईँको पृष्ठभूमि के हो, केमा विद्वत हुनुहुन्छ, तपाईँको क्षमता केमा छ, त्यो पनि प्रश्न पार्नु न। अनि कस्ता कस्ता मान्छे आएका रहेछन् भन्ने एउटा इक्जाम्पल पनि हुन्छ क्या बाहिर।
हस्, धन्यवाद।
परिचय
अब मैले परिचय अगाडि पनि मैले थोरै त भनेको थिएँ, म रामकुमार ढुङ्गाना मेरो खास नाम चाहिँ, र आरके ढुङ्गानाले नै म चाहिँ चिनिन्छु। मेरो खासमा भन्यो भने 20 वर्षदेखिको पोलिटिक्स र सोसल डेभलपमेन्टमा मेरो अनुभव हो। म सानै उमेरदेखि नै समाजको परिवर्तनको लागि खटिएको एउटा योगदानै हो भन्ने चाहन्छु, किनभने विभिन्न मुभमेन्टहरू, सोसल मुभमेन्टमा 62-63 सालको आन्दोलनदेखि लिएर पछिल्ला मुभमेन्टहरूमा विचार दिने हिसाबले आफ्नो बलिबुताले भ्याएको चाहिँ सम्म गर्ने हिसाबले म लागिरहेकोमा अहिले चाहिँ मेरो विद्वत्ता भनेको चाहिँ मुख्यतः अहिले पछिल्लो समय पब्लिक पोलिसीको अध्ययन अध्येता भन्न म रुचाउँछु। पछिल्लो समय बागमती प्रदेशको युवा नीति बनाउनेदेखि लिएर विभिन्न लेभलको पोलिसी लेभलमा बसेर चाहिँ मैले आफ्नो विद्वत्ता दिने प्रयत्न पनि गरेको छु। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि समाजको चेतना निर्माणमा अलिकति स्पिकरको रूपमा चाहिँ मैले यो मान्छेको माइन्डसेटलाई बदलिएन भने चाहिँ फेरि जेसुकै भए पनि लास्टमा त नागरिकको चेतना अझै समृद्ध हुँदा मात्रै हामी समृद्ध हुन्छौँ, नागरिकहरू समृद्ध हुन्छ, समाज पनि समृद्ध हुन्छ। त्यो भन्ने लाइनले चाहिँ मुभमेन्टमा म लागिरहेको एउटा योद्धा हो पनि हो हजुर, त्यो छ।
तपाईँ मोटिभेसनल स्पिकर पनि हो।
र अन्तिममा म यसलाई अब ऱ्यापअप गर्न पनि चाहन्छु। र अन्तिममा मेरो हजुर
एउटा प्रश्न, तपाईँले बालेन समूहबाट कस्तो मान्छे आउँछन् के आउँछन् भनेर भनि पनि सक्नु भएको छ। तपाईँहरूमाथि एउटा आरोप लाग्ने गरेको छ, केही व्यक्तिहरूले आरोप लाउने गर्नुभएको छ, बालेन समूह अथवा युवाहरू चाहिँ नेपाली अनुहार देखाएर विदेशीबाट परिचालित व्यक्तिहरू हुन् भनेर पनि तपाईँहरूमाथि चाहिँ भन्ने गरिएको छ। नेपाली अनुहार देखाएर विदेशीको कलो खाएर आफूले चाहिँ नेपालको गलत काम गर्ने गरेका छन् भन्ने आरोप छ। यसलाई कसरी लिनुहुन्छ?
त्यसो त यहाँको एजुकेसन पनि बताइदिनु, के विषयको
हस्, म दुइटै बताइदिन्छु। पहिला त उहाँको प्रश्नको लागि धन्यवाद छ। यो हो, यो हरेक आन्दोलनमा आन्दोलनकारीहरूलाई विभिन्न तरिकाले जोड्ने यो हाम्रो आजको ट्रेन्ड हो। तपाईँ 7 सालदेखि नै हेर्नुहुन्छ भने 7 सालमा पनि भयङ्कर ठुलो आरोप लागेको थियो, 62-63को पछाडि पनि लागेको थियो, त्यो 10 वर्षमा भएका सशस्त्र सङ्घर्षलाई पनि त्यत्र नागरिकहरू जानुभयो त्यो बेला लागेको थियो। भनेपछि हरेक परिवर्तन पछाडि एउटा तब्काले जसलाई मन परेको छैन त्यो परिवर्तन उहाँहरूले विभिन्न कुराहरू जोडेर लाउने कुरा स्वाभाविक रूपमा मैले लिएको छु। तर त्यो आन्दोलन पछाडिको तपाईँले हेर्दै आउनुभयो भने चाहिँ के हो त, यहाँको कन्टेक्स्ट नै मुख्य कुरा हो। यहाँको बाह्य भन्ने कुरा चाहिँ त्यो सहायक नै हो, आन्तरिक कुरा नै प्रधान हो भन्ने मलाई लाग्छ। आज तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुभयो भने नागरिकमा रहेको वितृष्णा, आक्रोशको लेभल र उहाँले जुन खालको डेलिभरी खोजिरहनु भएको छ र यो जुन लोकतन्त्र छ, लोकतन्त्रको मिसयुज भयो भन्ने आरोप जुन छ, यसको चाहिँ प्रतिफल हो अस्तिको आन्दोलन भन्ने छ। र आन्दोलनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो नापी तौली गरेर यति मात्रै मैले उ गर्ने भन्ने हुँदैन। कहिलेकाहीँ के हुन्छ, आक्रोशको लेभल बढ्दै जाँदाखेरि त्यसले एउटा फरक घटना, फरक स्वरूप पनि निर्धारण गर्न सक्छ। त्यही भएर त्यो आरोप चाहिँ मेरो अहिलेसम्मको रिडिङमा त्यो मिथ्या नै छ भन्ने छ। यसमा थप अध्ययन राज्यले पनि गर्छ भने राज्य राज्य जस्तो हुनुपर्छ। के हो त त्यसको सत्य तथ्य के हो, भित्रसम्म गहिराइमा पुगेर चाहिँ राज्यले साँच्चै नै अनुसन्धान पनि गर्नु, त्यो चाहिँ भोलिको लागि पनि त्यो जरुरी छ। त्यो पनि मैले चाहिँ जोड्न चाहन्छु। र क्रान्तिको नियम भनेकै त्यो एकदम लिमिटेसनमा रहँदैन। परिवर्तनकामीहरू अगाडि बढिसके पछाडि त्यो आक्रोश अस्तिको भनेको चाहिँ 24 गतेको यहाँ जुन यहाँले क्वेसन उठाउनु भयो, कुरा उठाउनु भयो, म अलिकति रिमाइन्ड गराउन चाहन्छु। इराकमा 12 जनाको मान्छे रेटिसके पछाडि यहाँ 4 घन्टामा काठमाडौँ तबातबा भएको थियो। यहाँहरूले सायद त्यो देख्नु भएको छ। भनेको मतलब त्यो 12 जना त्यतिखेर त हाम्रा नेपालीहरू बाहिर विदेशमा गएर काटिए भन्ने जुन आक्रोश थियो, 4 घन्टामा तबा तबा किन भयो त? त्यसमा त्यतिखेर पनि विदेशी चलखेल त थिएन। भनेपछि आक्रोशको लेभल बढ्दै गएपछि त्यो भोलिको दिनमा पनि हुनसक्छ। त्यही भएर हामी आजैबाट सचेत भएर एउटा नयाँ ओरिएन्टेसनमा जानुपर्छ भन्ने मेरो सबैलाई अनुरोध छ। अब सरले अध्ययनको कुरा गर्नु, म अहिले काठमाडौँ विश्वविद्यालयबाट मेरो एमफिल अलमोस्ट चाहिँ भ्याउने चरणमा छ, म पढिरहेको पनि छु र अध्ययन अनुसन्धान पनि गरिरहेको छु। र म देशको विभिन्न ठाउँहरूमा गएर अहिले पनि पोलिसी लेभलमा बसेर स्पिकरको रूपमा अन्य हिसाबले।
उहाँ त्यसपछि आउनुहुन्छ।
भनेको उहाँको राजीनामा कुरिरहनु भएको छ उता महानगरको तपाईँहरू?
त्यो त्यो त्यो
के राजीनामा सबै छोडेर कामकाज त्यताको अब यतै लाग्ने गरी आउँदै हुनुहुन्छ कि के हो?
त्यो त्यो उहाँले जान्ने विषय हो होइन। त्यहाँ उहाँको के भूमिका छ, उहाँको त्यहाँ कति काम छ, कतिसम्म मिलाउन लाग्छ, त्यो हामीले जान्ने कुरा भएन।
अनि तपाईँ एकदमै नजिक भएको हिसाबले
तर कानुनका कुरामा चाहिँ अहिले नै उहाँले राजीनामा दिनैपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। मनोनयन दर्ता गराउँदासम्म उहाँलाई मेयर हुनलाई कानुनले रोक्दैन। अब त्योदेखि बाहेक उहाँका व्यक्तिगत कुराहरू हुन्, हामीले यसै गर्नुहोस् भनेर भन्न मिल्दैन।
होइन, नियमगत रूपमा त तपाईँहरूको पार्टीको वरिष्ठ नेता मानिसकेपछि हरेक बैठकमा आवश्यकता होला नि।
अब त आउनु पर्यो पार्टीमा, अब त उहाँको यहाँ चहल पहल देखिनु पर्यो भन्ने चाहिँ धेरैको अपेक्षा।
होइन, उहाँले होइन पार्टी कार्यालय नआउनु भएको मात्रै हो होइन। अब यहाँ काम परेपछि त आइहाल्नुहुन्छ, तर त्योदेखि बाहेकको भूमिकामा त उहाँले आफ्नो कामहरू गरिराख्नु भएको छ। अब पार्टीमा आइसक्नु भएको छ, पार्टीको काम त अभियसली गर्नुहुन्छ नि। मान्छे भेट्दाखेरि पनि पार्टीकै लागि भेट्ने हो होइन, अबकै चुनावको लागि भेट्ने हो। त्यही भएर
पार्टीमा चाहिँ आउने, पार्टी कार्यालय चाहिँ नआउने चाहिँ यो त अलिकति उसै भएन।
अलिक अनौठो जस्तो लाग्न सक्छ होइन, तर काम परेन आउने हो।
काम पार्टी कार्यालयमा कामै नपर्ने
जस्तो म पनि त भर्खर आएँ होइन, यो
अनि अनि
भन्ने हुन्छ र?
बेलुका
एउटा सुन्नु न, उहाँको चाहिँ मौन व्रत जस्तो देखिन्छ क्या, मिडियासँग कहिले बोल्नु हुँदैन क्या।
होइन, आफ्नो स्वभावजन्य कुराहरू हुन्छन्, उहाँको स्वभाव त्यस्तै छ।
जस्तो गणेश सर, मैले सोध्न खोजेको चाहिँ एउटा, जस्तो उहाँको आगमन त छँदैछ, भइहाल्छ। जस्तो उहाँ आउँदै गर्दाखेरि राजसभामा एक खालको उल्लास त छँदैछ र उहाँको फेरि मौनता अब हामीले यता मेयर पश्चात पनि नेतामा पनि मौनता देख्ने हो कि क्या हो भन्ने धेरैका प्रश्नहरू छन् कि।
असाध्यै धेरै बोल्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्दैन, तर उहाँले काठमाडौँको मेयरलाई बुझ्ने तरिका नै एउटा सिओ जस्तो भन्ने खालको थियो। अब यता आएपछि नेता जस्तो हुन त बाध्यकारी नै हुन्छ होला।
बोल्नै पऱ्यो नि त नेता भएपछि त, होइन?
हो, त्यही त। अब कति बोल्ने, धेरै बोलेर त काम भएन नि त, थोरै बोलेर काममा बढी फोकस गर्नुहोस्
भनेको रवि लामिछाने जति पनि बोल्नुहुन्न।
होइन। त्यो आफ्नो भूमिका गर्ने हो, आफ्नो भूमिका।
जस्तो उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा पार्टीले अघि सारेको छ होइन, उहाँ चुनाव लड्ने के छ? यहाँ त अब नजिक पनि हुनुहुन्छ, के छ यो सरसल्लाह के भइरहेछ? यहाँले के बुझ्नु भएको छ?
चुनाव नलडी त कसरी प्रधानमन्त्री हुन्छ?
होइन, काठमाडौँ कुन ठाउँबाट लड्ने?
सोभिता गौतमले छोड्न खोज्नु भएको हो ठाउँ
अनि त्यो बारेमा मलाई
अब उहाँ चितवनमा
बालेनजीलाई।
जानकारी छैन, त्यो बारेमा जानकारी छैन।
हिजो सोभिता गौतमले नै हुन्छ उहाँ यदि हाम्रै अब क्षेत्रको नै हुनुहुन्छ भनेर भन्नुभयो।
अनि बालेन आएर मेरै क्षेत्रबाट उठ्नुहुन्छ भन्नु त राम्रै कुरा हो नि सबैलाई पनि होइन। त्यही भएर उहाँले त्यो भन्नुभएको होला, त्यो बारेमा छलफल भएर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
होइन, भनेपछि लडेपछि उहाँ काठमाडौँबाटै चुनाव भिड्नुहुन्छ।
त्यो मैले भन्न सक्दिनँ, त्यो उहाँको निर्णय हो र पार्टीले पनि केही गर्ला।
जस्तो बाहिर मिडियामा जे आयो केपी शर्मा ओलीसँगै बालेन शाह चाहिँ चुनाव लड्नुहुन्छ भन्ने चाहिँ त्यो हो र?
अनि त्यो पनि हुनसक्छ एउटा विकल्प भन्ने मात्रै हो, त्यस्ता धेरै विकल्प छन्। अब त्यो कुन विकल्प रोज्ने,
त्यो विकल्प हटेको छैन अहिलेसम्म।
भनेको महेश बस्नेतसँग पनि लड्न सक्ने समस्या।
अनि त्यो त नेपालभरि अब प्रतिनिधि सभाको चुनावमा त नेपालभरि जहाँ पनि लड्न सक्ने भइहाल्यो होइन।
तपाईँको चाहिँ भिडन्त हुँदैछ भन्ने कुरा आएको थियो।
त्यो सुविधा त सबैले उपयोग गर्ने कुरा भइहाल्यो नि।
तपाईँको र महेश बस्नेतको नि भिडन्त हुने भन्ने आएको छ क्या, के भन्नुहुन्छ?
मैले पनि समाचार पढेँ।
के छ महेश बस्नेतसँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ?
हजुरलाई नै थाहा छैन?
होइन, म काहीँ न काहीँ त अब प्रत्यक्ष नै लड्ने हो, त्यही भएर मैले समानुपातिकमा नामै राखिनँ होइन, त्यो प्रोसेसमै गइनँ। अब ठ्याक्कै कहाँबाट लड्छु भन्ने चाहिँ अब पार्टीसँग पनि छलफल गरेर होइन, लड्नको लागि त अब अर्को पक्ष को छ आफू जोगेर लड्छु भन्ने त हुँदैन नि त।
हो कि होइन? त्यो समाचारमा आएअनुसारको तपाईँ महेश बस्नेतसँग चुनाव लड्नु ए
लड्ने त जोसँग पनि हामीले त अब स्वस्थ प्रतिस्पर्धा गर्ने हो, आफ्नो विचार राख्ने हो। त्यसमा महेश बस्नेत छ कि अर्को कुनै बस्नेत छ भन्नेमा त फरक पर्दैन नि।
भनेपछि तपाईँको टार्गेट पहिला गुन्डुमै छ, चुनावी टार्गेट
हाम्रो लागि त उही त समान प्रतिस्पर्धी हो। होइन, त्यो जहाँ पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ।
अलिक ठुलै नेतासँग प्रतिस्पर्धा गर्नुको मजा बेग्लै होला नि होइन?
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
फेरि डराएर अन्तमा जाने गाउँमा जाने हो कि फेरि भन्ने
अब महेश बस्नेत एकदमै नेपालका ठुला महान नेता होलान् भन्नेमा फेरि आफ्नै विवादका विषय होलान् होइन, त्यही भएर
ठुलो नेता भनेको अब पार्टीका एउटा शीर्ष नेता भनौँ न।
होइन सबै शीर्ष नेता। अब प्रतिनिधि सभामा सांसद हुन लायक मान्छे भनेर उठ्ने मान्छे को पनि सामान्य होइन नि त, सबैको बराबर हैसियत हो। त्यही भएर कोही महान नेता, कोही ठुला नेता, कोही साना नेता नलागौँ, स्वस्थ प्रतिस्पर्धा गर्ने हो। जहाँ पार्टीले भन्छ उठ्ने हो, जित्ने हो र संसदमा गएर सांसदहरूमा काम गर्ने हो।
त्यहीँ लड्ने
जस्तो गणेश सर, अब अन्तिममा एउटा प्रश्न, अब बालेन रवि बीच एकता भइसके पछाडि जसरी तपाईँहरूको टिमबाट केन्द्रीय सदस्य बन्नुभयो, कतिपयले के भन्यो भने बालेनको टिममा थोरै रहेछन् मान्छे, अरू पनि धेरै हामीले त बौद्धिक मान्छेहरू पनि देखाएको थियौँ होला, हुन्छ होला, भित्रभित्रै हुनुहुन्थ्यो, तर उहाँहरू आउनु भएन अथवा देखिनु भएन, टिम त सानो रहेछ, यो आउन सक्नु भएन भन्ने एक प्रकारको टिका टिप्पणी पनि बाहिरतिर यहाँले पनि सुन्नु भएको होला। त्यो के हो खासमा टिम नै अहिले अरू सबैलाई ल्याउन नखोज्या हो कि उहाँहरू मात्र जति आउनुभयो, अझ कोही बाहिर पनि हुनुहुन्छ कि के हो खास?
पहिले त मेरो टिमै राजसभा हो होइन। मेरो पहिलेदेखि कुरा के हो भने मिल्नुपर्छ भन्नेमा चाहिँ सधैँ हो। जसलाई जहाँ हान्ने हो, जसरी हान्ने हो, हानेर भए पनि नयाँ भनिनेहरू, नयाँ भन्न रुचाउनेहरू मिल्नुपर्छ भन्नका लागि मेरो दबाब थियो। अब त पार्टीमा आइसकेपछि को कसरी आयो, अझै ठुलो उसँग समूह छ कि जनशक्ति छ कि भन्ने त अब पार्टीले खोज्छ, पार्टीमा त उहाँहरूले पक्कै पनि दिनुहुन्छ। त्यही भएर कस्ता मान्छे देखिए अथवा त्यहाँ देखेकाहरू कम देखिए। यहाँ त रवि लामिछाने नै पनि उठ्दाखेरि टिभीमा बोल्ने मान्छे कहाँ योग्य छ राजनीतिमा भने हो नि, बालेनकै लागि भने हो। भनेपछि अर्को व्यक्तिका लागि चाहिँ उनीहरूले ओहो महान मान्छेले आयो राजसभाले भन्छ भने त तपाईँहरूले आशै नगर्नुहोस्। भएको त यो
भनेको भुइँ मान्छेलाई पनि तपाईँहरूले स्थान दिने हो।
स्थान दिनुपर्ने नै भुइँ मान्छे हो।
बालेन रविको मिलनले पुराना दलहरूको के हुन्छ अवस्था, हालत के हुन्छ?
अब हेर्नु त आजबाट
उहाँहरू नै फेरि
हालत त देखिसक्यो त,
एउटा सन्देश आइसक्यो होइन,
अब उहाँहरू सबै एकै ठाउँमा आउने रे, प्रचण्ड सबै, केपी शर्मा ओली हिजो मुख हेराएको थिएन।
भागबण्ड भइसक्यो राष्ट्रिय सभामा।
राष्ट्रसभाबाटै सुरु गरिसक्नु भयो त उहाँहरूले। चारवटा पार्टी मिलेर हामी 7 7 3 1 भनेर त गइसक्नुभयो
तपाईँहरू के गर्नुहुन्छ, गाह्रो पर्छ होला नि त अब त।
होइन। हामी त चुनाव अगाडिको गठबन्धन मान्दैनौँ। चुनाव अगाडि कुनै पनि किसिमको सिन्डिकेट हुँदैन। राजसभाले बहुमत ल्याउँछ, हामी त्यसका लागि तयार छौँ।
तपाईँले क्या गजबको कुरा गर्नुभयो क्या अहिले भर्खरै, आम जनताको अथवा भुइँ मान्छेको कुरा गर्नुभयो, तर भुइँ मान्छेकै समस्या लिएर जाँदाखेरि मेयर साहबहरू अथवा नेताहरू कोही पनि भेट्न चाहँदैनन्, यो क्या गजबले भन्नुहुन्छ क्या तपाईँ?
हजुर, धन्यवाद। होइन, प्रक्रिया हुन्छ। जस्तो भनौँ सामान्य कुरा, म प्रधानमन्त्रीलाई नै भन्छु भन्ने कुरा होला, मन शान्ति होला, मैले प्रधानमन्त्रीलाई गएर भेटेँ भन्ने। तर हरेक समस्याहरू प्रधानमन्त्रीसम्मै पुग्न लागेको छन् कि छैनन् भन्ने कुरा पनि त होला नि।
अनि समस्या लिएर जाँदाखेरि पनि त कतिपय अवस्थामा काठमाडौँ सुन्नुहोस् न, बालेन शाह मेयर भइसकेपछि पनि आम नागरिकहरूले भेट्न त पाएन नि त।
होइन, त्यो त दबाब दिन पर्यो। जस्तो
आफ्नो नगर प्रमुख नगरपितालाई भेट्न जति असहज भयो त्यो त होइन, एक किसिमले जति असहज भयो नेता बन्न खोजिराख्नु भएको छ, तर आम जनतासँग भेट्न चाहनुहुन्न, त्यसरी पनि नेता भइन्छ र भने
नगरपिता होइन, नगरसेवक भन्नु होला हजुर। नेता भइन्छ कि भइँदैन भन्ने पाटो चाहिँ बालेन शाहको पाटो हो।
होइन? तपाईँ त नजिकबाट चिन्नु भएको छ कि त्यो भएर।
हाम्रो पाटो चाहिँ के हो भने हरेकको आफ्नो भूमिका हुन्छ, भूमिकामा काम गर्ने हो। एकदमै भेटेर एकदमै भाषण मात्रै गरेर पनि नेता भइँदैन, त्यो त अलिक परम्परागत हामीले मानेको जस्तो नेता भयो। अलिक फरक किसिमले सोचौँ सबैले। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।